के छ त खबर? हामी कहाँ जाँदैछौँ आज?
ल ठिकै छ, राम्रो। हामी क्षमा सरोवर, यहाँका स्थानीय भाषामा क्षमा सरोवर, शास्त्रोक्त भाषामा यक्ष सरोवर, जहाँ चाहिँ पाण्डवहरू जलपान गर्न आएका थिए र यक्षराजले पानी पिउन लाग्दाखेरि सबैलाई मृत्युशैयामा लगभग पुर्याएका थिए। अनि त्यसै बेला युधिष्ठिरले जलपान गर्न लागे अनि यक्ष महाराज यक्ष प्रकट भएर आफ्ना भाइहरूलाई सबै यक्ष युधिष्ठिरले जीवित गराउनु भएको दिव्य सरोवर छ। त्यहाँ युधिष्ठिरले क्षमा माग्नु भएको हुनाले त्यो सरोवरको नाम क्षमा कुण्ड पनि रह्यो र यक्षराजको कुण्ड भएको हुनाले त्यसलाई यक्ष सरोवर पनि भनिन्छ। कि हामी जाँदैछौँ अब।
यो चाहिँ यो के हो यो दाजु?
यो चाहिँ नीलगिरी सरोवर हो। यो नीलगिरी सरोवर हो।
हजुर,
यो पछि पहिले सानो थियो, अहिले यो नेपाली शाही नेपाली सेनाको अथक प्रयासद्वारा यसलाई दिव्य सरोवर बनाइएको छ।
अहिले चाहिँ सिमसार जस्तो क्षेत्र रहेछ।
सिमसार रहेछ नि त।
सिमसार क्षेत्र
जे होस्, हामी उकालो चढ्दैछौँ मस्तसँग।
हेर्नु न, देख्नु पानी पलाएको सिमसार।
भिडमा सिमसार हुन्छ।
कति बजी पुगिन्छ?
पुरै धनियाँ जस्तो
अहिले थकाइ लागिसक्यो। यो चाहिँ हामीले देखिरहेको यो चाहिँ हिमाली सल्लो हो होइन, हिमाली सल्लो।
यो सल्लो होइन, अर्को सल्लो पहाडी सल्लो।
ए घोडाहरू जाँदैछन्, हामी चाहिँ
यहाँको प्रयोगमा त रहस्य त होला नि त।
घोडा जस्तो कुद्न सकोस्, यस्तो स्वाभिमानका साथ
यस्तो जाडोमा पनि पसिना पसिना भइसक्यो हामी। यक्ष ताल हो हिँडेको यहाँबाट, यो मुस्ताङको एकदम माथिल्लो भाग।
अनि चौबाटो घर आफू हुनेको सबै
यस रमाइलो छ यात्रा, अहिले रमाइलो भइरहेको छ।
बनौँ।
बाँड्ने बेला
हो यो डाँडो कटेर अगाडि जानुपर्ने होला सायद, जाँदैछौँ बिस्तारै बिस्तारै।
एउटा सुनसरीको दाइ चिने पृष्ठ हल्दार साहबको
वरिष्ठ हल्दार साहब, हाम्रो यात्रा कहाँ गयो आज भनिदिनु पऱ्यो क्या।
एकदम यात्रा एउटा यो नीलगिरी हिमालको छेउमा चाहिँ एउटा ताल छन् अरे, यो यक्ष ताल के ताल हो, त्यहाँ हामी जाँदैछौँ। अलि हिँड्न नसक्ने चाहिँ घोडामा जाँदै हुन्छ, हामी हिँड्न सक्ने चाहिँ पैदल जाँदैछौँ, केही छैन।
कुरो व्यवहार गर्नु हुँदैन, त्यो फरक कुरा हो।
एकचोटि उयो दिन्न।
के दिउँ,
त्यो त खानै नदिनु
डाँडो निकालेर अब अगाडितर्फको यात्रामा हिँड्यौँ। हिमाली यात्रा जे होस् रमाइलो त रमाइलो हुने हो। हामी 13,000 फिटको उचाइमा जाँदैछौँ अरे सायद। यो त सौभाग्य हो नि त।
अनि
त 16 गते जाने भने थिइस्।
हो त, गाभा यसरी
होइन, म के भने मेरो रिजल्ट हेरेर म जान्छु भने।
अनि यसरी हिँड्नै पाइँदैन थियो घर गाभा नि। यो चाहिँ सुन्दर छटाहरू यसरी कस्तो फुल फुलेको हामी हेर्दै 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 अगाडितर्फ बढ्दैछौँ यक्षतालतर्फ। यो हिमाल, सुन्दर हिमालका दृश्यहरू अवलोकन गर्दै गर्दै अहिले चाहिँ हिमाल चाहिँ ढाकियो त्यहाँ बादलले, सायद पानी पर्ला जस्तो पनि छ। पानी पऱ्यो भने सायद हामी भिजिन्छ है। यस्तो हिमालको चट्टानै कस्तो सेतो क्या है, कस्तो अर्कै आनन्द हुने, अर्कै।
हिउँले ठोकेर हो त।
ल उताबाट पनि आउने क्रम जारी नै छ। यो सुन्दर प्रकृतिलाई हेर्दै हेर्दै निहाल्दै दिव्य आनन्द लिँदै हामी हेर्दै हेर्दै निहाल्दै निहाल्दै यक्षतालतर्फ प्रस्थान गर्दैछौँ। यो चाहिँ एकदम
घोचो।
भन्दै
सुन्दर हिमालको यो हिमाल,
तिमी डोल्पातिर चल्दिनु पर्ने।
फेकु कुमार हुँदै फ्याँक्दै
यो नीलगिरी, यो चाहिँ नीलगिरी पर्वत हो। यो देखिरहेको अहिले चाहिँ देखिएको छैन,
शिव बल्ली जस्तै फ्याँक्दै।
मलाई झापाले त।
यस रमाइलो छ। अब चाहिँ हामी चाहिँ अलि ठाडो उकालो जस्तो रहेछ, यहाँसम्म त म यसो तर्पाएँ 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 थियो, अब उकालो उकालो रहेछ, ठाडो उकालो, चढ्न पनि गाह्रो बोल्न पनि गाह्रो, दुइटै सबै साह्रो। तर एकदम त्यो सुन्दर प्रकृतिले गर्दाखेरि चाहिँ यो थकान पनि महसुस भइरहेको छैन, यो हेरिरहेको छ, यस मजा आइरहेको छ। हजुरहरू हामीहरू सबै यक्षतालको दर्शन गर्नेछौँ आज। अगाडि बढ्दैछौँ, ठाडो उकालो रहेछ, थकाइ पनि लागिरहेको छ, मजा पनि आइरहेको छ।